आफ्नो ज्यानको आहुति दिनुहुने लाज्याङ सम्मलाई हामी सम्झँदै जनता समाजवादी पार्टी जसपा को तर्फबाट निकै लामो समयदेखि सांस्कृतिक आन्दोलनमा, मुकुमलुङ बचाउ आन्दोलनमा हामी जुटिरहेका छौँ। हामी देश तथा विदेशमा भएका सम्पूर्ण न्यायप्रेमी जनताको तर्फबाट हामी आवाज बुलन्द गरिरहेका छौँ। हामीले हाम्रो धारणा र अभिव्यक्तिहरू राखिरहेका छौँ। त्यसै क्रममा आज हामी यस भानुचोकबाट फेरि पनि हामी पुनः आफ्नो विचारलाई, आफ्नो तर्कहरूलाई अथवा मुकुमलुङमाथि जे जस्तो किसिमको अतिक्रमण भइरहेको छ त्यो सांस्कृतिक धरोहरलाई बचाउने क्रममा हाम्रा साथीहरूले छातीमा गोली खानु परेको छ। त्यो सङ्गीन परिस्थितिलाई आज हामीले मध्यनजर गरेर यो सुनसरी जिल्लाको धरानको भानुचोकबाट हामीले विरोध जारी गरिरहेका छौँ। जनता समाजवादी पार्टी यो देशको जिम्मेदार पार्टी, जनता समाजवादी पार्टी जसपा यो देशको सम्पूर्ण उत्पीडित जनताको पक्षमा आफ्नो आवाजलाई बुलन्द गर्दै आफ्नो साङ्गठनिक र कार्यक्रमिक हिसाबले पनि जनपक्षीय कामहरूलाई अगाडि सार्दै हामी अगाडि बढ्ने क्रममा आज मुकुन्दमाथि जुन खालको अतिक्रमण भएको छ, जुन खालको प्रहार भएको छ र निहत्था जनतामाथि जुन खालको बर्बरतापूर्ण दमन भएको छ, त्यसको विरोध स्वरूप आज हामी यहाँ छौँ। त्यसकारण जनता समाजवादी पार्टी जसपा प्रदेश कमिटीको सचिवको हैसियतले म यहाँ सम्पूर्ण धरानवासी, मलाई सुनिरहनुहुने, हामीलाई देखिरहनुहुने, विश्वभरि रहनुभएका आम न्यायप्रेमी जनसमुदायलाई म सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। जहाँसम्म हामीले विषय उठान गरिसक्यौँ, हामी विभिन्न हिसाबले आन्दोलित छौँ। हामी मुकुन्दुङ क्षेत्रमा हामी आन्दोलित छौँ। हामी देश तथा विदेशका विभिन्न कुना कन्दरामा हामी आन्दोलित छौँ। हामी सहरको बीचबीचमा हामी आन्दोलित छौँ। हामीले हाम्रो विभिन्न संयन्त्रहरू प्रयोग गरेर हामी आफ्नो अभिव्यक्तिहरू राख्दै आएका छौँ। ती सबै अभिव्यक्तिहरू जनताको पक्षमा छन्। हामीलाई विश्वास छ, हामीले उठाउँदै गरेको अभिव्यक्तिहरू, हामीले राख्दै गएका हामी तर्कहरू वास्तवमा यो देशको विरुद्धमा छैन, यो देशमा भएका जनताको विरुद्धमा छैन, यो देशको अथवा नेपालीहरू आज विश्वको जुन जुन ठाउँमा बसोबास गर्नुभएको छ कसैको विरुद्धमा छैन। हामीलाई यकिन छ। त्यसकारण हामीले आज सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ, हाम्रा साथीहरूले नेपाली जनताको अथवा आम नागरिकको सुरक्षाको निम्ति खटिनु हुने सुरक्षाकर्मीको बन्दुकको नालबाट छुटेको गोलीले हाम्रो छातीहरू, हाम्रो साथीहरूको छातीहरू छेडिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, के ती गोलीहरू, ती सुरक्षाकर्मीहरू हाम्रो छातीमा गोली बर्साउनको लागि खडा गरिएको हो? हाम्रो प्रश्न छ, हाम्रो करबाट, हामीले बुझाएको राजस्वबाट यो राज्य संयन्त्र चलिरहेको छ। हामी एकाध व्यक्तिलाई हामी कोट गरेर भन्दैनौँ। म यहीँबाट भन्न चाहन्छु के यो नेपाली जनताको, यहाँका भूमिपुत्रहरूको सांस्कृतिक अधिकार र विकासको अधिकार के बराबरी हो? हामी विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ, तर हाम्रो विकासको मोडल भनेको दिगो विकास हो, शान्तिसहितको दिगो विकास हो हामीले भनिरहेको। तपाईँहरूले भनिरहेको कुन मोडलको विकास हो? मित्रहरू, चन्द्र ढकालजीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले भन्नु खोज्नुभएको कुन मोडलको विकास हो? के यो देशमा अशान्ति सहितको विकास तपाईँहरूले चाहनुभएको हो? यो सम्भव छैन। त्यसकारण तपाईँले भन्दै गरेका कुना कन्दरामा यदा कदा हामीले सुन्ने गरेका विकास विरोधी होइन। हामी कस्तो खालको विकास भन्ने कुरामा हामी तर्क गरिरहेका छौँ। अहिलेसम्म भएका कि भौतिक विकासले मात्रै पुग्छ? यो भानुचोकमा बनेका संरचनाहरू यसलाई यत्तिकै छोड्ने हो भने, मानव संसाधनलाई चाहिँ सही ढङ्गले विकास नगर्ने हो भने, मानवको चेतनालाई ठिकसँगले स्कुलिङ नगर्ने हो भने यो संरचनाहरू रहन सक्छ? कदापि रहन सक्दैन। त्यसकारण हामीले शान्तिसहितको हामीले दिगो विकास भनिरहेका छौँ। त्यसकारण तपाईँहरूले भन्ने गरेको विकासको अधिकारलाई हामीले कुण्ठित गर्न खोजेको होइन, विकासको अधिकारलाई हामीले अगाडि बढाउन चाहेका छौँ। तर तपाईँहरूलाई ख्याल होला, तपाईँहरू हेर्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्नुहोस् जो अकाट्य हुन्छ। ILO 169 भन्ने जुन संयुक्त राष्ट्र सङ्घमा भएको निर्णय हो, त्यसलाई नेपालले पक्ष राष्ट्रको रूपमा स्वीकार गरेर हस्ताक्षर गरिसके पछाडि त्यो भनेको अक्षम्य र अकाट्य हुन्छ। त्यो कुनै पनि मानेमा त्यसलाई चाहिँ उल्लङ्घन गर्नु पाइँदैन। त्यसकारण यो कुरालाई तपाईँले अक्षरशः बुझ्नु भएको छ कि छैन? म चन्द्र ढकाल लगायत यो केबलकारको पक्षमा उभिएर वकालत गर्ने मित्रहरू, बहस गर्ने मित्रहरू, तर्क गर्ने मित्रहरूलाई म यहीँबाट भन्न चाहन्छु, हामीले उठाइरहेको सांस्कृतिक अधिकार भनेको यो ख्याल ठट्टाको कुरा होइन। तपाईँले भन्ने गरेको विकासको अधिकार जति मात्रै होइन, तपाईँले भनेको विकासको अधिकार र हामीले भनिरहेको सांस्कृतिक अधिकार भनेको आकाश र जमिनको फरक छ मित्रहरू, आकाश र जमिनको फरक छ, बुझ्नुभयो? त्यस कारणले गर्दा हामीले भनिरहेको छौँ, हाम्रा सांस्कृतिक धरोहरहरूलाई तपाईँहरूले यो वा त्यो नाममा नष्ट गर्ने, हाम्रा मनसायहरूलाई, हाम्रा आत्मसम्मानहरूलाई, हाम्रा आस्थाको केन्द्रहरूलाई तपाईँहरूले लात हानेर हामीप्रति तपाईँहरूले के गर्नु खोज्नु भएको? हाम्रो प्रश्न यो हो आज, जनता समाजवादी पार्टीको प्रश्न यो हो आज। त्यसकारण जनता समाजवादी पार्टी जसपा, जसलाई अशोक राईले नेतृत्व गर्नुभएको छ, हाम्रो देश तथा विदेशबाट हाम्रो एउटै आवाज छ। हामी यहाँ बोलिरहेको छौँ भानुचोकमा, अर्कोले अर्को ठाउँ बोलिरहनु भएको छ। हाम्रो एउटै बुझाइ छ, हाम्रो नीति र लक्ष्य एउटै हो, हाम्रो पार्टीको सिद्धान्त, विचार, नीति, कार्यक्रम पनि यही हो। समूल रूपमा सबै जनतालाई बराबरी एउटै व्यवहार गरिनुपर्छ, सबै जनतालाई अवसरको पहुँच त्यति नै राख्नुपर्छ। हामीले विकासको विरोध गरे होइन, तर विकासको मोडल सबै जनताको भावनालाई केन्द्रीकृत गर्ने अथवा सम्बोधन गर्ने खालको छ कि छैन, यसमा चाहिँ ध्यान देऊ भनेर हामीले राज्यलाई भनेको, राज्य संयन्त्रलाई भनेको, हामीले ठेकेदार साथीहरूलाई भनेको, विकासको मोडलको कुरा गर्ने साथीहरूलाई भनेको। त्यसकारण हामीले भनिरहेको विकासको मोडल शान्ति र स्थायित्व सहितको हो, दिगो विकासको कुरा हो, मानव संसाधन विकास पनि सँगसँगै लैजानुपर्छ भन्ने हो। हामीले मानव बस्तीहरूलाई हामीले ध्वस्त बनाएर, ती मानव बस्तीमा बस्ने आम नागरिकहरूको आस्थालाई ध्वस्त बनाएर यदि अगाडि बढ्ने भने यो विकास क्षणिक हुनेछ। तपाईँको सपना, तपाईँहरूको योजना यो क्षणिक हुनेछ। हाम्रो कुरा त्यो हो। त्यसकारण आज यो भानुचोकको, यो भानुभक्तको मूर्तिको अगाडि उभिएर बोल्दै गर्दा यो भानुभक्तको मूर्ति के हामीले यसलाई संरक्षण नगर्ने हो भने यो रहिरहन सक्छ? हाम्रो प्रश्न हो। यदि तपाईँहरू जस्तो ध्वंसात्मक हिसाबले जाने हो भने यो भानुचोकको, यो भानुभक्तको मूर्ति भोलि नरहन सक्छ। यसमा तपाईँको तर्क के छ भन्नुहोस्। त्यसकारण हामीले यस्तो धरोहरदेखि हाम्रो परम्परागत ज्ञान सिप, हाम्रो आफ्नो आस्थाको केन्द्रलाई पनि बचाएर लानुपर्छ भनिरहेको छौँ। विश्वले यसलाई हेरिरहेको छ, विश्वले हेरिरहेको मात्रै होइन, हाम्रो पार्टीले लिएको नीति भनेको अर्थ राजनीतिलाई मजबुत बनाउने हो भने अहिले भएको संस्कृति र सम्पदालाई सँगसँगै जोगाएर जानुपर्छ, त्यो सँगसँगै विकासलाई जोडेर जानुपर्छ। अनि मात्रै यो देशको अर्थ राजनीति मजबुत हुन सक्छ, अनि मात्रै यो देशको जनताको टाउकोमा भएको ऋणको चाहिँ भार घट्न सक्छ। तपाईँहरूले हेर्नुभएको छ नेपाली जनताको टाउकोमा कति ऋण छ, हामीलाई थाहा छ त्यो कुरा। तपाईँहरू भन्न चाहनु भएको छैन। तपाईँहरू निज स्वार्थमा केन्द्रित भएर आफूलाई केन्द्रमा राखेर तपाईँहरूको विकासको मोडल हामीलाई प्रस्तुत गर्ने, यो तपाईँको अन्तर्राष्ट्रिय रूपमा अथवा वैज्ञानिक दृष्टिकोणबाट अथवा सामाजिक सांस्कृतिक दृष्टिकोणबाट अथवा मुन्दुबी पर्यावरणीय दृष्टिकोणबाट यो कहाँनिर जायज छ, यो कुरा हामीले प्रश्न गरिरहेका छौँ। त्यसकारण जनता समाजवादी जसपाले भनिरहेको कुरा के हो भने हामी चाहिँदो मात्रामा हामीले सहन्छौँ, हामीले सहने हो, हामीले रहने हो। तपाईँहरूको पनि आस्थालाई हामीले चाहिँ चोट पुर्याउने होइन, तर प्रत्येक नागरिकको हक बराबरी हुन्छ। के हो हक भनेको? अधिकार र हक एउटै हो। हाम्रो आस्थाको धरोहर माथिको हाम्रो चाहिँ नि त्यो भनेको हक हो। तपाईँले अधिकारको कुरा गर्दै हुनुहुन्छ, हक र अधिकार भनेको पनि अघि मैले भने जस्तै तपाईँको विकासको अधिकार र सांस्कृतिक अधिकार जसरी आकाश र जमिनको फरक छ, त्यसरी नै हाम्रो हक लाग्ने कुरा हक र अधिकारमा आकाश र जमिनको छ भन्ने कुरा हामीलाई थाहा छ, तिमीलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा हामीले चन्द्र ढकालहरूलाई भनिरहेको छौँ। त्यसकारण आज हामीलाई उँधो बगाएर उँभो खोज्ने स्थितिमा तपाईँहरू गरिरहनु भएको छ। तपाईँहरूको कुटनीति, तपाईँहरूको रणनीति हामीमाथि भइरहेको छ नि जुन दमन छ, यसलाई हामीले हेरिरहेको छौँ। आज प्रदेश नम्बर 1 को नाम, आज प्रदेश नम्बर 1 को नामको सन्दर्भमा हामीले पहिलो संविधान सभा हुँदै, दोस्रो संविधान सभा हुँदै, प्रदेश पहिलो सभा हुँदै अहिले दोस्रो सभामा हामी आइपुग्दाखेरि हामीलाई उँधो बगाएर उँभो खोज्ने काम गरिरहेको छ। आज हामीले आम जनताको माग अनुसार सम्पूर्ण जिम्मेदार राजनीतिक पार्टीको दस्तावेजमा उसको डकुमेन्टमा उल्लेख भएको पहिचानको आधारमा चाहिँ यहाँनिर राज्य सत्ताहरू निर्माण हुन्छ, यहाँको सङ्घीय प्रणालीहरू निर्माण हुन्छ, सबै जनतालाई अपनत्व गरेर अगाडि बढाइन्छ भनेर संविधान सभा जारी भएको होइन। आज किन त्यो कुरालाई तपाईँहरूले चाहिँ अन्देखा गरेर तपाईँ हिँडिरहनु भएको छ? संविधानको व्यवस्थामा के छ? धर्मनिरपेक्षताको कुराहरू कहाँनिर उठाइरहनु भएको छ तपाईँहरूले? आज संविधानले प्रदत्त अधिकारहरूलाई कानुन नबनाइकन तपाईँहरू छाती राख्ने काममा तपाईँहरू उद्धत हुनुहुन्छ। अहिले राज्य सत्ता सञ्चालकहरूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, ILO 169 नेपालले पक्ष राष्ट्र भएको कति वर्ष भयो? तपाईँले त्यसलाई सक्रिय रूपमा कार्यान्वयन गर्नको लागि किन कानुन बनाउन चाहनुहुन्न? यसलाई दिनदिनै तपाईँहरूले बिर्सने स्थितिमा यसलाई लागू नगर्ने तपाईँहरूको नियतबाट अगाडि बढिरहनु भएको छ। त्यसकारण यदि यो नेपालको राज्यले, नेपालको न्यायालयले यसलाई न्याय गर्दैन भने अब हामी अन्तर्राष्ट्रिय न्यायालयमा हामी जानुपर्ने हुन्छ साथी हो। त्यसकारण यो ILO 169 भनेको हाम्रो अजम्बरी बुटी हो। त्यसकारण ILO 169 प्रदत्त अधिकार भनेको चाहिँ जुन ठाउँमा तपाईँले जुन खालको विकासको मोडल लानुहुन्छ त्यो मोडल लाने होइन, तपाईँले योजना बनाउनुभन्दा अगाडि नै त्यहाँको जनतासँग तपाईँले परामर्श गर्नुपर्ने यहाँ कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान भनेको तपाईँले माने पनि नमाने पनि हुने खालको होइन। तपाईँ हामीले मान्नै पर्छ, यो नेपाली जनताले मान्नै पर्छ, नेपाल राज्य सत्ताले मान्नै पर्छ। त्यस्ता खालको त्यो कानुन हो। मित्रहरू, हामीलाई अल्मलाउने तपाईँ चेष्टा गर्दै हुनुहुन्छ। यो ILO 169 भनेको यो नेपालको जुनसुकै जनताले पनि चाहे थाहा पाउनेले चाहे थाहा नपाउनेले यो मान्न यो बाध्यकारी हो। जसरी एउटा सन्तानलाई एउटा परिवारले चाहिँ अंश दिनु बाध्यकारी हुन्छ, त्यस्तै यो बाध्यकारी हो। त्यसकारण तपाईँहरूले यसलाई खेलटाटा नगर्नुहोस्। हामीले भन्ने कुरा त्यही। आज मुकुन्दमाथि तपाईँहरूले केवलकारको इस्यु लगेर हाम्रो भावनामा तपाईँहरूले चोट पुर्याउने, चोट मात्रै पुर्याउने होइन, तपाईँहरूले हामीलाई जिस्काएर होइन, हामीलाई उत्तेजित बनाएर, हाम्रो साथीहरूलाई, स्थानीयवासीहरूलाई, आदिवासीहरूलाई उत्तेजित बनाएर तपाईँहरू गोली पड्काउने। तपाईँलाई त्यसको निम्ति त्यो गोली तपाईँहरूलाई दिएको हामी सुरक्षाकर्मी मित्रहरूलाई भन्न चाहन्छु, तपाईँलाई नेता जनताको छातीमा पड्काउनको लागि त्यो गोली दिएको हो। के को लागि गोली दिएको तपाईँहरूलाई? के को लागि तपाईँहरूलाई त्यो जिम्मेदारी दिएको? नेता जनतालाई दिनदहाडै छातीमा गोली पड्काउनलाई दिएको। अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणबाट त्यो चाहिँ अक्षम्य छ। तपाईँहरूले अक्षम्य काम गर्नुभएको छ। तपाईँहरू दण्डको सजायको भागीदार हुनुहुन्छ। त्यसकारण हामी भन्छौँ, जसले छातीमा गोली थाप्नुभयो साथी हो, तपाईँहरूलाई हामी यहाँबाट सल्युट भन्न चाहन्छौँ। तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। उहाँहरूको निःशुल्क उपचार राज्यले गर्नुपर्छ। आज यो राज्य किन बिखबर छ? यो राज्य किन बोल्दैन? किन विज्ञप्ति निकाल्दैन? किन त्यो चाहिँ छातीमा गोली लाग्ने साथीहरूको चाहिँ उपचारको लागि किन पुग्दैन ठाउँमा? उहाँहरूको परिवार विक्षिप्त हुनुभएको छ। सारा चाहिँ गाउँलेहरू, सारा स्थानीयवासीहरू चाहिँ भागाभाग छ। यो के गर्नु खोजेको? नेपाली जनतालाई यदि नेपालको सिमानाबाट बाहिर निकाल्ने हो, उसको भावनालाई नेपालको सिमानाबाट यो राज्य सत्ता हाम्रो लागि होइन भन्ने यदि भावनाबाट निकाल्ने हो भने यहाँ कोही पनि रहँदैन मित्रहरू, यहाँ कोही पनि शान्तिपूर्वक रहँदैन। त्यसकारण तपाईँहरूले के अशान्ति चाहनुभएको? के तपाईँहरूले विद्रोह चाहनुभएको? तपाईँहरूको जस्तो गोली अब हामीले ल्याउनु पर्ने हो? म यहीँबाट भन्न चाहन्छु। त्यसकारण ती यथा जनतामाथि तपाईँहरूले दिनुपर्ने शान्ति सुरक्षाको प्रत्याभूति दिनुको साटो तपाईँहरूले गोली दिएर चाहिँ आतङ्कित बनाउने यो कुरा कदापि क्षम्य छैन। त्यसकारण गृह प्रशासन, अहिलेको राज्य सत्ता सञ्चालक तहगत रूपमा खटिनु भएको जिम्मेदार व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु, अब उत्पन्न हुने विषम परिस्थितिको जिम्मा के तपाईँ लिन चाहनुहुन्छ? म जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको चाहिँ सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँ घोषणा गर्नुहोस्, तपाईँ युद्धको घोषणा गर्नुहोस्, हामी त्यहाँ आउन तयार छौँ।
तपाईँले के खोज्नु भएको? तपाईँलाई राज्य सत्ताले त्यही गर्नलाई ताप्लेजुङ बनाएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसकारण अहिले मुद्दा ताप्लेजुङ लगायत तमाम यो प्रदेशवासीको ध्यानको विषय भनेको चाहिँ यो प्रदेशमा बस्ने तमाम आदिवासीहरू, तमाम गैर आदिवासीहरू, तमाम जनताहरू जो 50-55 लाख हामी यहाँ बस्छौँ, सबैलाई एकत्रित बनाएर यो राज्यको समृद्धिको निम्ति, शान्ति र स्थायित्वको निम्ति, दिगो विकासको निम्ति र यसको पर्यावरणीय हिसाबले पनि अन्तर्राष्ट्रिय रूपमा अहिले जुन खालको क्लाइमेट चेन्ज भइरहेछ यसबाट पनि यो विश्वलाई बचाउनुको निम्ति हामीलाई एकाकार बनाएर अगाडि बढाउनुको सट्टा तपाईँहरूले हामी बिचमा चाहिँ विद्रोह सिर्जना गरेर तपाईँहरू कोही ताली बजाएर बस्ने, कोही कुतर्क गरेर बस्ने। म आजै यहीँबाट भन्न चाहन्छु, मैले कुना कुनामा, चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलहरूमा हामीले सुन्ने गरेका छौँ। केही साथीहरूले केबल कार बनाउनुपर्छ भन्ने तर्क गर्नुहुन्छ। तपाईँहरूलाई सायद सांस्कृतिक अधिकार भनेको अथवा सांस्कृतिक पक्ष भन्ने कुरा तपाईँले गम्भीर रूपमा, मिहिन रूपमा, गहिरो रूपमा बुझ्नुभएको छैन साथीहरू। तपाईँहरूलाई त्यो बोल्ने हक छैन। हाम्रो सांस्कृतिक अधिकारमाथिको धावा बोल्ने तपाईँहरूलाई हक छैन। त्यसकारण तपाईँहरूले चिया पसलहरूमा, तपाईँहरूले गल्लीहरूमा, तपाईँहरूको भाषणहरूमा, तपाईँहरूको तर्कहरूमा, तपाईँको फेसबुकको वालहरूमा जे पाए त्यही नलेख्नुहोस् मित्रहरू। तपाईँहरूलाई हामीले निगरानी राख्न सक्छौँ। हामी शान्तिको पक्षमा छौँ, हामी समृद्धिको पक्षमा छौँ। तपाईँहरूले के भन्दै हुन्छ हामीलाई? त्यस कारणले गर्दा यदि हामीलाई विचलित बनाउने कुराहरू, हाम्रो आत्मसम्मानमा तपाईँहरू कुट बजार्नुहुन्छ भने हामी अब हातमा दही जमाएर बस्दैनौँ मित्रहरू। जसोभन हामी जनता समाजवादी पार्टी हामी हातमा दही जमाएर बस्नेवाला छैनौँ। हामीले आफ्नो शङ्खघोष गर्न निम्ति आज यो भानुचोकमा हामी उभिएका छौँ। त्यसकारण यहीँबाट म भन्न चाहन्छु, विश्वभरि भएका यो तमाम न्यायप्रेमीहरू, आदिवासीहरू, सांस्कृतिक प्रेमी जनताहरू अब हामीले एकाकार भएर लड्नु जरुरी छ। हामीले कसैको टाउकोमा हामीले ढुङ्गा हान्ने होइन, कसैको छातीमा हामीले चाहिँ गोली बर्साउने होइन। हाम्रो आफ्नो तर्क, हाम्रो आफ्नो तथ्यसहितको तर्कहरू हामीले दिन जरुरी छ मित्रहरू। त्यस कारणले गर्दा हामीले कहीँ पनि विचलित नभइकन अब हाम्रो यो आन्दोलनलाई विभिन्न हिसाबले हामीले चाहिँ बौद्धिक हिसाबले, हामीले आफ्नो तर्कको हिसाबले, तथ्यको हिसाबले हामी अगाडि जानु जरुरी छ। त्यसकारण हामी अहिले यहाँ जो जति उभिएका छौँ, हामीलाई ज जसले सुनिरहनु भएको छ, हामीलाई ज जसले देखिरहनु भएको छ, यो चाहिँ विश्वभरि तपाईँहरूले पुर्याउनु जरुरी छ। किन भन्दा हाम्रो अन्तर्राष्ट्रिय रूपमा लागू भएको कानुनलाई चाहिँ खारेज गर्ने पक्षमा यो नेपालको राज्य सत्ता अहिले लागि परेको हामीले बुझ्यौँ। त्यसकारण यो ILO 169 यदि नेपालले पक्ष राष्ट्र भइसके पछाडि पनि यति लामो समय गुज्रिसक्दा पनि कानुन बनाएर लागू नगरेको हुनाले अब यसमा चाहिँ फेरि पनि अर्को धावा बलिरहेको छ। जसरी मुगलुङमाथि धावा बलियो, जसरी खुवालुङमाथि धावा बलियो, जसरी प्रदेश नम्बर 1 को जनताको भावनामाथि कुण्ठित गरेर आज कोशी नाम चाहिँ यहाँ लादिएको छ, यसको विरुद्धमा हामी जहिले पनि हामी खडा हुनु जरुरी छ। सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म यही भानुचोकको यो कोण सभाबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू शान्तिपूर्ण ढङ्गले अगाडि आउनुहोस्, तपाईँले आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। अब हामी चुप लागेर बस्ने बेला होइन साथी हो। त्यसकारण तपाईँले आफ्नो फेसबुकको वालबाट लेख्नुहोस्, सकारात्मक हिसाबले म्यासेज जाने लेख्नुहोस्, तपाईँ एकैबद्धता जनाउनुहोस्। जो जो शारीरिक रूपमा तपाईँ ठिक हुनुहुन्छ, तपाईँहरू आएर चाहिँ कम्तीमा यस्तो आन्दोलनहरूमा, यस्तो कोण सभाहरूमा आफ्नो विचारहरू अभिव्यक्ति राख्दै अगाडि बढ्नुपर्ने जरुरी छ।